र हाम्रो होस्टेल चाहिँ यो द डिजायर होस्टेल। यो होस्टेलमा चाहिँ प्रायः प्रायः म सोलो ट्राभल गर्दा चाहिँ होस्टेलमै बस्छु होइन। देश विदेशको साथीभाइहरू पनि आइरहेको हुन्छ, इन्डियाबाट पनि धेरै विभिन्न स्टेटबाट आइरहेको हुन्छ होइन। अब रेट पनि त्यस्तै सस्तो हुन्छ है। म यहाँनिर 400 रुपियाँमा बसेको होइन। यही हो होस्टेल। फ्रेन्ड्सहरू चाहिँ गफ हान्दैछ अघिदेखिको, मैले एकछिन गफ हान्यो। एकजना चाहिँ क्यानाडाबाट रहेछ र एकजना चाहिँ उता उडिसाबाट रहेछ, भुवनेश्वरबाट है। र बाहिरबाटको नजारा यस्तो छ, यो यस्तो छ यी बङ्क बेडहरू। यहाँ एसी छ, फ्यान चलिरहेको छ, यहाँ पनि एउटा फ्यान छ। र यतापट्टि चाहिँ दैलो, उतापट्टि वासरुम जाने हो। बोलो दिल्लीबाट सबैलाई सम्झना। र म यति बेला चाहिँ मेरुलीबाट जाँदैछु यता ग्रिन पार्क एक्सटेन्सनतिर। र मैले आज चाहिँ ब्याग पनि उठाइरहेको छु। अब मोटामोटी हस्पिटलको काम अलमोस्ट सकियो। हाम्रो एकजना नानी चाहिँ उता हस्पिटल गइरहेको छ एकछिन, एउटा रिपोर्टहरू छोडिरहेको थियो। म चाहिँ अहिले डिके भवन जाँदैछु। भयो भने भोलि आज कतै बसौँला र भोलि नभए पर्सितिर चाहिँ लाग्नु पर्ला। राजधानी मिल्छ कि फ्लाइट मिल्छ के हुन्छ। उतातिर पनि होम टाउनतिर धेरै कामहरू पेन्डिङ भइरहेको छ। दिल्लीमा आएको 4-5 दिन भयो होइन, र धेरै दिन बस्न नसक्ने रहेछ यहाँनिर, किन भन्दाखेरि काम कुरो पनि हेर्नु पर्यो। र त्यस्तो छ दिल्लीमा यति बेला बस्ने लायकको छ, वेदरहरू एकदम राम्रो छ। र म अहिले एउटा उबर लिएर जाँदैछु डिके भवनतिर। हेरौँ त्यहाँ गएर बहिनीहरूसँग भेट्छु, के कस्तो छ आजको प्रोग्रामहरू, भोलि के गर्नुपर्ने। टेन्टेटिभ म भोलितिर फर्किन्छु होला, के के कस्तो छ अहिले पनि केही कन्फर्म भएको छैन र त्यस्तो छ है त। अपडेट यति बेला म डिके भवनमा आइरहेको छु, हाम्रो राजधानीभित्र छ है। र मोटामोटी रिपोर्ट पनि आयो, इसिजी सबै कुरो। र डाक्टर ध्रुवले चाहिँ फिट टु फ्लाइ दिएछ र सन्डेको फ्लाइटमा फर्किने भनेर भयो होइन। र हामीले एउटा थर्ड ओपिनियन पनि लिने भनेको थियो, तर अब यिनको चाहिँ प्रायः अब ब्रेनको प्रत्येक पार्ट नै डिफ्युज भएकोले गर्दाखेरि यो सब भइरहेको छ। र थर्ड ओपिनियन लिउँला पछि होइन। र त्यस्तो छ। र आइतबार भन्नाले आज फ्राइडे हो, भोलि स्याटरडे हो, सन्डे सेकेन्ड हाफतिर चाहिँ फर्किने भइरहेको छ। राजधानी दिल्लीको मालवीय नगरबाट तपाईँलाई फेरि पनि नयाँ भिडियोमा स्वागत छ। र हिजो राति म यहाँनिर मालवीय नगरको होस्टेलमा चाहिँ राति झन्डै 11:30 भइसकेको थियो। एक्चुअली हिजो दिनभरि नै डिकेके भवनमा थियो। त्यहाँबाट बेलुकातिर चाहिँ रितुको साथी हाम्रो यशवन्त भाइ रानीसर लिएर हुमायूँ नगर गयो डिनर गर्नु। त्यहाँनिर मिठो किचन भन्नेमा खानासाना खाएर त्यहाँदेखिको त्यहाँबाट गएँ म फेरि उता छतरपुर गएँ। छतरपुरमा त्यहाँ मेरो एकजना कैलाश भाइ थियो शिलङको, उहाँसँग गफसफ गरेर 11:30तिर हिँडेको, यहाँ आधा घन्टामा आएँ। र म यति बेला छु मालवीय नगरमा र म तपाईँलाई मालवीय नगरको होस्टेल तपाईँलाई एकपल्ट टुर गर्छु। त्यस्तो खास छैन, बट it's good. यता चाहिँ मेन रोड हो, शिवालिक रोड भन्दो रहेछ। यो चाहिँ सी ब्लकमा रहेछ, C13मा। यस्तो छ, उतापट्टि पनि रोड रहेछ। र हाम्रो होस्टेल चाहिँ यो द डिजायर होस्टेल। यो होस्टेलमा चाहिँ प्रायः प्रायः म सोलो ट्राभल गर्दा चाहिँ होस्टेलमै बस्छु होइन। देश विदेशको साथीभाइहरू पनि आइरहेको हुन्छ, इन्डियाबाट पनि धेरै विभिन्न स्टेटबाट आइरहेको हुन्छ होइन। अब रेट पनि त्यस्तै सस्तो हुन्छ है। म यहाँनिर 400 रुपियाँमा बसेको होइन। यही हो होस्टेल, द डिजायर होस्टेल। अनलाइन बुक गरेको थिएँ मैले, राम्रै छ। तल पनि रहेछ। म चाहिँ 8 सिटर डोमेट्रीमा बसेको थिएँ हिजो। ठिकै लाग्यो, त्यस्तो not bad, त्यस्तो not good, त्यस्तो राम्रो पनि थिएन। यो चाहिँ अफिस इलाका रहेछ। लाइब्रेरीहरू पनि सानो बनाएको रहेछ यहाँनिर। तल पनि एउटा किचन रहेछ, तल पनि रहेछ यो फिमेल ड्रम रहेछ यो। यतापट्टि चाहिँ प्राइभेट रुमहरू पनि रहेछ, यहाँ चाहिँ अफिस रहेछ। यस्तो रहेछ, शीतल छ अहिले, सफाइ टफाइ भएछ बिहान। र म चाहिँ अहिले माथि बसेको थिएँ, सिँढीको यस्तो छ नजारा। गमला लगाएको रहेछ माथि, यसरी हल्का एउटा आर्टहरू पनि गरिरहेको रहेछ। म चाहिँ यहाँ बसेको थिएँ राति 11 अलमोस्ट 12 भइसकेको थियो। होस्टेल त 24 आवर्सै खुलै हुन्छ हो। यहाँनिर चाहिँ हो, यहाँ चाहिँ हाम्रो कमरा हो 8 बेडरुमको। यहाँ के के लेखेको रहेछ कुनी, एटेन्सन प्लिज भनेर। यता पनि ड्रम रहेछ र यहाँ चाहिँ एउटा किचन छ, आफै बनाएर खाँदा पनि भयो होइन। यहाँ ग्यासहरू, पानी, फ्रिज सबै कुरो छ। आफूले तपाईँले वाइवाई लाएर अन्डा सन्डा लाएर बनाएर खाँदा पनि भयो, यहाँ अर्डर दिँदा पनि भयो। खै मलाई त आज केही खानु मन लागेको छैन, भाँडा मैला राख्यो भने चाहिँ 500 रुपियाँ फाइन भन्दैछ। यस्तो छ। र तपाईँलाई मेरो ड्रम पनि देखाउँछु। ड्रम देखाउनुभन्दा अगाडिपट्टि यहाँ बरन्डाबाट पनि देखाउनु पऱ्यो के हो। यहाँ बसेर यसो अड्डा मार्नु चाहिँ मजाको रहेछ है। यहाँ बसेर यसो अड्डा मार्नु मजाको रहेछ। चलो, यस्तो छ। कस्तो लाग्यो होस्टेल हेर्नुहोस्। अब फाइनली म तपाईँलाई मेरो ड्रम देखाउँछु है त, कस्तो छ। यस्तो छ, फ्यान चलिरहेको छ भित्र। राति जाडो जाडो भएर चिसो पनि भयो हो। यो चाहिँ मेरो ड्रम हो। यहाँनिर बसेको थियो राति म यहाँनिर हो। यहाँ अहिले पनि साथीहरू कतिजना सुतिरहेको छ, दुईजना त सुतिरहेको छ, उठ्दैन कि क्या हो। यस्तो छ, राइट। बङ्क बेडहरू, यहाँ एसी छ, फ्यान चलिरहेको छ, यहाँ पनि एउटा फ्यान छ। र यतापट्टि चाहिँ दैलो, उतापट्टि वासरुम जाने हो। यसो छ। मेरो चाहिँ यहाँनिर हो, राइट। वासरुम पनि ए मान्छे रहेछ यहाँनिर, वासरुम चाहिँ यहाँनिर छ। र यस्तो छ नजारा, टेरेस एरिया हो। राति म यहाँनिर आइरहेको थियो, त्यति बेला चाहिँ लाइट झलमल भइरहेको थियो हो। अन्त ऊ यहाँ योगा गर्दैछ एकजना म्याडमले चाहिँ। यहाँ बसेर एकछिन चिल गरेँ, चिल भन्नाले बसेर गफसफ गरेँ। यहाँ चाहिँ केटाकेटीहरू गफ गरिरहेको थियो। राति मजाले लाइट बलिरहेको छ। यो चाहिँ अब होस्टेल बस्नेहरूको लागि बेलुका आएर यसो चिलचिल गर्ने एरियाहरू, लुगासुगा सुकाउने यहाँ छ। यस्तै छ, त्यस्तो खास छैन र पनि अब it's good. यहाँ ओम मणि पेमा बुद्ध पनि छ यहाँनिर है। त्यस्तो छ। यहाँनिर योगा गरेको गरेको छ। मैले त आज केही योगा सोगा पनि गर्नु पाएन। र हाम्रो यहाँ दुईजना फ्रेन्ड्सहरू चाहिँ गफ हान्दैछ अघिदेखिको। मैले एकछिन गफ हान्यो। एकजना चाहिँ क्यानाडाबाट रहेछ र एकजना चाहिँ उता उडिसाबाट रहेछ, भुवनेश्वरबाट है। र बाहिरबाटको नजारा यस्तो छ। यो तपाईँलाई एकदमै राम्रो जग्गा हो, मालवीय नगरको दिल्लीको एउटा राम्रै पस एरिया हो यो होस्टेल। र यस्तो छ। र यो दुईजना गफ लगाइरहेको छ। चलो, यस्तै छ दिल्लीको मालवीय नगरको होस्टेल है त। र आज यहीँ बस्नुपर्ने हो कि के गर्नुपर्ने हो, let's see. र कस्तो लाग्यो तपाईँलाई the desire होस्टेल मालवीय नगर दिल्लीको? तपाईँ पनि एक्लै ट्राभल गर्नुहुँदैछ, सस्तोमा बस्नुहुन्छ भन्यो भने, तपाईँलाई दिनभरि काम छ, राति आएर मात्रै बस्नु छ भने होस्टेलहरू लिनुहोस्। म यो होस्टेलको नम्बर, यसको एड्रेसहरू पनि म यहाँनिर हालिराखिदिन्छु होइन। दिल्ली आउने बेला तपाईँ मालवीय नगर बस्नु सक्नुहुन्छ, साकेत बस्नु सक्नुहुन्छ, पहाडगञ्ज बस्नु सक्नुहुन्छ, सफदरजङमा 700, 500, 300 रुपियाँदेखि लिएर 1000 रुपियाँसम्म होस्टेल, सिङ्गल होस्टेलहरू राम्रो पाउनुहुन्छ। यो कमन एरिया पाउनुहुन्छ, तपाईँले स्टडी गर्ने जग्गा छ, माथि चिलिङ गर्ने जग्गा छ, एभ्रिथिङ पाइहाल्नुहुन्छ। यस्तो छ। हठात दावा आएर चाहिँ किन यहाँ होस्टेलमा बस्यो भन्नुहुन्छ होला। कुरा चाहिँ कस्तो थियो भन्दाखेरि म यो 4-5 दिनसम्म चाहिँ मेहरुलीमा बसिरहेको थिएँ, हाम्रो यसन भाइको रुममै बसिरहेको थियो। त्यहाँ चाहिँ के प्रब्लम छ भन्दाखेरि बस्नु एकदमै राम्रो छ, कम्फोर्ट छ, तर त्यहाँ चाहिँ 10 बजी चाहिँ गेट बन्द हुँदो रहेछ होइन। 10 बजीदेखि न भित्र जानु पाउँछ न बाहिर जानु पाउँछ होइन। र अर्को कुरो भयो, डिके भवनमा पनि बस्नुको लागि व्यवस्था थियो, तर त्यहाँ चाहिँ अब कुनै डर्मेट्री थिएन, भुइँमा नै त्यो डन्डोप लगाएर बस्नुपर्ने रहेछ, मच्छर आउँछ अरे भनेर हामीले त्यहाँ चाहिँ बसिनँ। र यसन भाइकोमा बसिरहेको थिएँ 4-5 दिनदेखिको, सजिलो थियो बस्नु त्यहाँनिर। त्यही गेटकै प्रब्लम भएर चाहिँ अनि मलाई हिजो चाहिँ अलिकति आउट जानु थियो, एकजना भाइकोमा पनि बोलाइराखिरहेको थियो भनेर चाहिँ मैले यो होस्टेल बुक गरेको हो होइन। र प्रायः प्रायः म एक्लै सोलो ट्राभल गर्दाखेरि यस्तै होस्टेलमा आएर बस्छु, कोही बेला यहाँ बस्छु, कोही बेला सफदरजङ बस्छु, कोही बेला कहाँ गर्छु होइन। तपाईँ पनि एक्लै ट्राभल गर्दाखेरि आउनु सक्नुहुन्छ। कस्तो लाग्यो यो मालवीय नगरको the Desire hostel? Like, comment, share and subscribe गर्नुहोस्। यस्तै छ। र आज अन्तिम दिन हो, भोलि फर्केर जाँदैछु। आज चाहिँ म अलिक आज केही सेड्युल छैन, आज मेरो सिपी जाने प्रोग्राम छ। दिल्ली आएर कनट प्लेस नजानु भनेको अलिक कुरा मिलेन, त्यो भनेर म आज चाहिँ सेकेन्ड हाफतिर सिपी जाउँ भनेको, के कस्तो हुन्छ हेरौँ है त।